हामीले भन्यौं भ्रष्टाचार विरुद्ध अभियान छेड्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, दलालहरुलाई कारवाही गर्नु र सुशासन स्थापित गर्नु आजको विकासको निम्ति पूर्व शर्त हो। विकासको कुराकानी गर्ने, समृद्धिको कुराकानी गर्ने, जनताको जीवन फेर्ने कुराकानी गर्ने, तर भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू र दलालहरू मिलेर यो राज्य लुट्ने प्रक्रिया जारी रहन दिने हो भने नेपालको विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सक्दैन, जनताको जीवन फेरिँदैन र शहीदहरूको सपना पुरा हुँदैन। त्यस कारणले हाम्रो पार्टीले निष्कर्ष निकाल्यो, सुशासन विकासको पूर्व शर्त हो। त्यसैले हामीले पछिल्लो पटक सरकारमा जाँदा एक सूत्रीय नारा दियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। यही कुरा केन्द्रबिन्दुमा राखेर हामीले काम गर्यौँ। तपाईँहरूले देख्नुभयो 7 साल यताका ठुल्ठुला भ्रष्टाचार काण्डहरू हामीले अनुसन्धान गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्यौँ, जेलमा लग्यौँ, मुद्दा चलायौँ र राज्यको सम्पत्तिहरू फिर्ता गर्यौँ। तपाईँहरूले सुन्नु भएको छ भुटानी शरणार्थी काण्ड, आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यकै नेतृत्व बसेका गृहमन्त्री, गृह सचिवहरू लागेका देखियो, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू लागेको देखियो, सांसदहरू लागेको देखियो, सचिवहरू लागेको देखियो। हामीले त्यसको अनुसन्धान गऱ्यौँ र कारवाहीको प्रक्रियामा लग्यौँ। तपाईँलाई थाहा छ, पूर्व गृहमन्त्री जेल गए, पूर्व उप प्रधानमन्त्री जेल गए, सांसद जेल गए, सचिव जेल गए र एउटा दलालको ठुलो डफ्फा जेल गए। त्यो अभियानको थालनी हामीले गर्यौँ। हामीले ललिता निवास काण्ड तपाईँले सुन्नु भएको छ, सरकारी जग्गा बालुवाटारमा रहेको सरकारी जग्गा कर्मचारी, दलाल र राजनीतिक नेताहरू मिलेर व्यक्तिको नाममा गराइयो। हामीले त्यसको पनि अनुसन्धान गर्यौँ र त्यसलाई मुद्दा अगाडि बढाइसकेपछि अहिले त्यो खरबौंको जग्गा हामीले फेरि राज्य र सरकारको नाममा ल्याइछाड्यौँ। कुनै पार्टीको सरकारले यसो गर्ने हिम्मत गरेको छ नेपालमा, त्यो हाम्रै पार्टीको सरकारले मात्रै हो, अरू कसैको हिम्मत छैन, गर्न सक्दैन। हामीले गरेर देखायौँ। तपाईँलाई थाहा छ बाँसबारी छालाजुत्ता काण्ड, बाँसबारी छालाजुत्तालाई निजीकरण गरेर काङ्ग्रेसको सरकारको बेलामा व्यक्तिलाई दिइयो, तर त्यो पनि नियमपूर्वक जग्गा सदुपयोग गरिनुपर्नेमा त्यसलाई शर्तभन्दा बाहिर गएर जग्गाको दुरुपयोग गरेको पाइयो र हामीले अनुसन्धान गऱ्यौँ र त्यसको पनि हामीले मुद्दा चलायौँ, जेल पठायौँ, हिरासतमा पठायौँ र अहिले त्यो बाँसबारी छालाजुत्ताको कारखानाको अनियमित रूपमा प्रयोग गरेको जग्गा पनि सरकारको नाममा ल्याइ छाडेको हाम्रै पार्टीको सरकार। हामीले सुनकाण्ड जस्ता तस्करी काण्डको अनुसन्धान गरेर जोसुकै होस्, हाम्रो पार्टीले हेर्ने कुरा दोषी छ कि छैन, अपराधी छ कि छैन, भ्रष्ट छ कि छैन, त्यो हेर्ने हो। भ्रष्ट, अपराधी र दोषीहरूलाई कारवाही गर्ने प्रक्रिया त्यसमा पनि अगाडि बढायो। मिटर ब्याजी सम्बन्धी ठुलो शोषणको प्रक्रिया नेपालमा छ। सामन्तवादलाई आधार रूपमा अन्त गरिसकेपछि पनि सामन्ती शोषणका विकृत अवशेषको रूपमा मिटर ब्याजी शोषण कायम रह्यो र त्यसलाई अन्त गर्न हामीले नयाँ कानुन ल्यायौँ, आयोग बनायौँ र त्यसपछि जिल्ला प्रहरी प्रशासन कार्यालयहरूमा सहजीकरण समिति बनायौँ र हजारौँ हजारले निवेदन दिए। त्यसमध्ये 4-5 हजारको मुद्दालाई फैसला गर्ने र उनीहरूको आफ्नो तमसुक च्याकिने प्रक्रिया पनि हामीले अगाडि बढायौँ र उनीहरूले न्याय पाए। र देशभरि सरकारले सरकारी जग्गा, सार्वजनिक जग्गा कहाँ मिचिएको छ, कहाँ अतिक्रमण भएको छ, सम्झौता गरेर दिएको जग्गालाई गलत ढङ्गले दुरुपयोग कहाँ गरिएको छ, सबै प्रमुख जिल्ला अधिकारीको कार्यालयमा हामीले सूचना जारी गर्यौँ त्यसको तथ्याङ्क लिन र त्यसलाई सरकारको नाममा ल्याउने प्रक्रिया थाल्न। यही बीचमा अगाडि बढ्दै गर्दा हाम्रो पार्टीको सरकारलाई अपदस्थ गरियो, ढालियो। त्यसैले प्रश्न छ, हाम्रो पार्टीको सरकारलाई किन ढालियो? भ्रष्टाचारीहरूलाई रक्षा गर्न, थप भ्रष्टाचार गर्न, दलालहरूलाई रक्षा गर्नका निम्ति हाम्रो पार्टीको सरकारलाई ढालिएको थियो। त्यो कुरा प्रश्न भइसकेको छ, व्यवहारले देखाइसकेको छ।